ल नमस्कार है सबैलाई।
ल नमस्कार। नमस्कार नमस्कार।
आज हामी भर्चुअल पोइट्रीको कविता सुन्ने सुनाउने क्रममा छौँ, फेरि है अर्को क्रममा छौँ। आजको कविता सुनाउने पालोमा हामी बिचमा हुनुहुन्छ डाक्टर प्रद्युम्नराज पाण्डे। डाक्टर पाण्डे कृषि विषयमा अथवा कृषिको क्षेत्रमा लामो समयदेखि झन्डै 3 दशकदेखि कार्यरत हुनुहुन्छ। उहाँको विषयको क्षेत्र अलि अलि विशाल छ। उहाँको इन्भाइरोमेन्ट साइन्सतिर पनि छ होइन, एग्रिकल्चर साइन्समा पनि छ, इकोनोमिक्समा पनि छ। यो सँगसँगै उहाँ राम्रो कथाकार पनि हुनुहुन्छ र गजबको कविता पनि लेख्नुहुन्छ। आज डाक्टर पाण्डेका कविताहरू सुन्छौँ र हामी बिचमा धेरै पुराना नयाँ सहकर्मी साथीहरू पनि हुनुहुन्छ। डाक्टर पाण्डेका कविताहरू सुन्दै गर्दाखेरि यी पाण्डेका कविताहरू सुनिसकेपछि आफूलाई लागेका कविताका समीक्षाहरू अथवा केही पृष्ठपोषणहरू छन् भने we are welcome to give him होइन। अनि हामी बिचमा डाक्टर हरि कुमार श्रेष्ठले डाक्टर पाण्डेका कविताहरूको समष्ट समीक्षा गर्नुहुन्छ समष्टिगत रूपमा। ल त अब सुरु गरौँ डाक्टर पाण्डेका कविताहरू। डाक्टर साहब, ल यो समय तपाईँको लागि, कविता सुरु गरौँ।
हस्, धन्यवाद। हस्, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार। खास गरी यो कविताको, मैले यो कविताको एउटा ड्राफ्ट बनाएको थिएँ, त्यसमा चाहिँ कविता लेख्न सकिँदैन भन्ने मेरो धारणा र पुरस्कार भन्ने एउटा मेरो शीर्षकमा छोटो कुरा भन्न चाहन्छु। खास गरी यो रामपुर क्याम्पसमा धेरै साथीहरूले त्यो चाहिँ एउटा कविता र साहित्यको एकदम उर्वर भूमि थियो, तर मैले चाहिँ कता कता आइरहेको थियो तर लेखेको थिएन। र यसको श्रेय चाहिँ हाम्रो शरद पराशरलाई नै, उहाँलाई नै जान्छ। किनभने एकपटक के भयो भने हामी सगरमाथा साहित्य समाज भनेर एउटा संस्था गठन गरेका थियौँ। त्यसको अध्यक्ष हाम्रो गोविन्द शर्माजी हुनुहुन्थ्यो भने सचिवको रूपमा शरद पराशर हुनुहुन्थ्यो, म सदस्यको रूपमा थिएँ। अनि एउटा चाहिँ चितवन जिल्ला स्तरीय प्रतियोगितात्मक कविता प्रतियोगिता हुँदै थियो, हामी आयोजना गर्दै थियौँ। अनि केही सुरुमै त्यसकै 2-4 घन्टा अगाडि, सुरु हुनुभन्दा 2-4 घन्टा अगाडि चाहिँ कविता अलिक कम आए, तपाईँ पनि एउटा लेख्नुहोस् भन्नुभयो। मैले वास्तवमा त्यतिखेरसम्म कविता लेखाएको थिएन, त्यो खासै कविता भनौँ न, त्यो कवितै अब ऊ किसिमबाट। अनि त्यसपछि हो त लेख्नु त भन्यो, लेख्नुहोस् भन्नुभयो। र त्यो कविता चाहिँ त्यो जिल्ला स्तरीय कविता प्रतियोगिता थियो, तृतीय भयो। त्यो कविता अझै पनि म त्यसैबाट सुरु गर्छु र मेरो वास्तवमा उत्प्रेरणा शरद पराशरजी हुनुहुन्छ, उहाँलाई म सधैँ सम्झिन्छु र सधैँ एकदम थ्याङ्कफुल हुन्छु। हाम्रो आध्यात्मिक भाषामा अहोभाव भन्छौँ हामी, एकदम ग्रेटफुल, त्यसको चाहिँ कुनै शब्द छैन। मैले त्यतिखेर के कविता लेखेको थिएँ भने यो सदैव यो वास्तवमा सान्दर्भिक हुँदो रहेछ, राष्ट्र अझै दुखी रहन्छ, अझै पनि दुखी राखेको छ। मुटुको एउटा कुनामा जाँच पडताल गर्दै जाँदा एउटा सिङ्गो राष्ट्र भेट्छु, जीर्ण खग्रास र अरठिएको, भोको र पेट चाउरिएको, मानव उसलाई अल्सरले भेटेको छ। खानुपर्ने कुरा कम र नखानुपर्ने कुरा बढी खाँदा ऊ दीर्घ रोगीमा गनिएको छ। 30 वर्षसम्म यो जलिरह्यो। त्यतिखेर भर्खर पञ्चायती व्यवस्था सकिएर यो 47 साल वैशाख 29 गतेको कविता हो। यो 30 वर्ष भनेको त्यो पञ्चायती व्यवस्थाको कुरा हो। यो 30 वर्षसम्म यो जलिरह्यो, मुटुलाई नै कब्जियत पार्ने गरी असह्य वेदना चिर्दै गयो। अस्तिको मात्र कुरा, यसलाई एउटा इन्जेक्सन दिएको छ, दुख्ने अलि कम भए जस्तो छ। तर रोग भने अझै निको भइसकेको छैन, अझै पनि चसक्क चसक्क भइरहन्छ, समय समयमा मूर्छित भइरहन्छ, राष्ट्र अझै दुखिरहन्छ। यो 47 वैशाख 29 गते अन्नपूर्ण होस्टेलको 107 नम्बर कोठा रामपुर क्याम्पसमा त्यतिखेर लेखेको।
ठिक छ, गजबको कविता सुनाउनु पुरानो स्मरण भयो।
अब
अब प्लिज अब अगाडि सम्पूर्ण समय तपाईँको लागि होइन।
हस् हस्। अब यो अर्को चाहिँ यो नेपाली शिक्षा परिषदद्वारा आयोजित 177औं भानु जयन्तीमा वाचन गरेको कविता रहेछ। भानु फेरि एकपटक उदाउनुपर्छ। मेरो मुटुको कुना कुनामा एउटा भावना सङ्गलाइरहेछ, त्यो भावना राष्ट्रियता पो रहेछ। मुटुकै अर्को कुनामा एउटा भावना फेरि छटपटाइरहेछ, त्यो भावना राष्ट्रभाषा रहेछ। यी भावनाको संयुक्त आवाज मेरो सिङ्गो मुटु रहेछ। मेरो भावनाको मुटुभित्र एउटा सिङ्गो मोती भेट्छु, त्यसभित्र भानुभक्त प्रस्फुटित देख्छु अनि मात्र मेरो मुटु परिपूर्ण भेट्छु। मेरा शरीरका प्रत्येक अङ्गमा भानुको भावना सङ्गलाइरहेको हुन्छ, तर कस्तो दुर्भाग्य, मेरो विज्ञान र कृषिका पुस्तकमा भानुको भावना खोज्न सूक्ष्मदर्शक यन्त्रको प्रयोग गर्नुपर्ने हुन्छ। क्लिष्ट र विदेशी भाषाले भानुको अभाव खड्किरहन्छ। त्यसैले भानु फेरि एकपटक उदाउनुपर्छ, मेरो राष्ट्रको नवसूर्य हेर्न, मेरो पुस्तकहरूलाई शक्ति दिन अनि मेरो भाषालाई विशाल पार्न भानु फेरि एकपटक उदाउनुपर्छ। यो चाहिँ 2047 असार 29 गते पाँचखाल काभ्रे पलाञ्चोकमा यो मोती जयन्तीमा चाहिँ समस्यापूर्ति कविता शीर्षक हुन्थ्यो त्यतिखेर उ।
गुड, प्लिज अब अरू फेरि अगाडि हामी त सुनिरहन मन लागिरहेको छ।
हस् हस्। अर्को एउटा चाहिँ स्वागत कार्यक्रमको रहेछ। यो युद्ध लडिरहनु नै पर्छ भन्ने यो रामपुर क्याम्पसमा त्यहाँ स्वागत नयाँ विद्यार्थीहरूको स्वागत कार्यक्रममा व्यस्त जिन्दगीको एक टुक्रा समयको हुरीले उडाउँदै ल्याउँदा यस परिवेशसँग मितेरी गाँस्न पुगेछु। झल्यास बिउँदा थाहा भयो म रामपुरमा पो आइपुगेछु। ओठभरि मुस्कान पोतेर नयनमा छचल्किएका भावहरूलाई बोकेर मुटुमा मायाको गाँठो च्यापेर यहाँ आउन पाउँदा के के नपाए जस्तो आभास भइरहेछ। तर खै हेर्दा स्वर्ण मन्दिर जस्तो लाग्ने यहाँ विद्रोहको ज्वाला दन्किरहेको देख्दा भित्रभित्रै धमिराले खोक्र्याएको हेर्नुपर्दा मेरो आकाङ्क्षाले अल्टिमेटमको सङ्केत गरिरहे जस्तो लाग्छ। तर पनि मेरो आकाङ्क्षा दबेरै बस्नुपर्छ, किनकि ऊ कम्प्यारिटिभली सानो छ, धेरै सानो छ। उसले त फगत सङ्घर्ष गरिरहनुपर्छ, सङ्घर्ष गरिरहनु उसको बानी भएको छ अनि परिणामको अंश बन्नमा ऊ सधैँ पछाडि पर्नुपर्छ, किनकि ऊ कम्प्यारिटिभली धेरै सानो छ। बग्रेन्ती छरिएका भव्य भवनहरू, लम्पसार थकाइ मारिरहेका सडकहरू अनि कबाज खेल्ने सिपाही झैँ उभिएका रुखहरूलाई हेर्दा कता कता स्वदेशको नेटो काटेछु कि भन्ने भ्रम हुन्छ। तर दुर्भाग्यको कुरा यहाँ साँडेको जुदाई बाछाको मिचाई भइरहेछ। भव्य भवनभित्रका भौतिक सामग्रीहरू छटपटाइरहे जस्तो छ। कुनै आफ्नो परिचय बुझाउन नसकेको कतै यो मेरो गाउँको प्राइमरी स्कुल त होइन। तैपनि साथी, यो युद्ध लडिरहनु नै पर्छ। तानाशाहका बचे खुचेका किल्लाहरू ध्वस्त पार्न अनि सम्पूर्णलाई मानव अधिकार दिलाउन यो युद्ध लडिरहनै पर्छ। 2047 श्रावण 24 गते रामपुरको छात्रावासमा लेखिएको रहेछ।
सम्झायो यार, गजब गजबको कविता सुनाउनु रामपुर सम्झायो।
अब अर्को चाहिँ यो मोतीराम भट्टको अन्नपूर्ण परिवारले प्रतियोगितात्मक कविता रहेछ। यसमा पनि म चाहिँ के भएँ, यसमा पनि दोस्रो कविता थियो यो चाहिँ। यसमा पनि मैले पुरस्कार पाएको जस्तो लाग्छ। यो देश बर्मुडा त्रिकोण भएको थियो भन्ने, बर्मुडा त्रिकोणको भर्खर भर्खर त्यतिखेर सुनेको थियौँ मैले त्यो त्यसबारेमा। मेरो देश दीर्घरोगी देश।
बर्मुडा के भन्नुभयो डाक्टर साहब?
हजुर,
के टपिक चाहिँ बर्मुडा के भन्नु थियो अरे?
बर्मुडा त्रिकोण, बर्मुडा ट्रायङ्गल हुन्छ, बर्मुडा त्रिकोण।
बर्मुडा त्रिकोण, यो ऊ जहाँ चाहिँ गएपछि हराउने त्यस्तो रहस्य। मेरो देश दीर्घरोगी देश, अस्ति भर्खर मात्र अस्पतालबाट डिस्चार्ज गरिएको छ। डाक्टरहरूलाई हात जोडेर अनुरोध गरेर अझ भएन भनेर शक्ति प्रदर्शन गरी देशलाई डिस्चार्ज गराइएको छ। डिस्चार्ज गराएर मात्र के गर्नु, उसको रोग अझै बाँकी छ। थुप्रै रोगहरूले ग्रसित उसलाई टनिकको आवश्यकता छ, भिटामिनको अपरिहार्यता छ। भित्रभित्रै कीटाणुले चौट्याउँदा पनि उसले आफूलाई केही नभएको स्वाङमा आफूले आफूलाई खियाउँदै लग्दा आज यो अवस्थामा पुगेछ। वास्तविकतालाई ढाकछोप गर्न पुग्दा उसलाई दीर्घ रोगले भेटिहालेछ। यो देश एउटा भ्रममा परिरह्यो। सत्यलाई असत्यको पर्दा ओढाउन खोज्दा दिउँसोमै अँध्यारो देख्ने बानीले गर्दा कैयौँ मोतीहरू गुमायो, कैयौँ प्रतिभाहरू हरायो अनि गल्तीहरू बढाउँदै गयो। गल्ती गर्नु यसको अभ्यास बनिदियो। यसै क्रममा मेरी दिदी नमिता र सुनिताहरू जुन पञ्चायत कालमा पोखरा जाँदाखेरिमा उनीहरू हराएका थिए, यसै क्रममा मेरा दिदी नमिता र सुनिताहरू घुम्न बाहिर निस्किएको अपराधमा मुर्दा बनेर फर्किए। मेरी निरा दिदी साथी भेट्न गएकी कहिले फर्कनै नसक्ने भइन्। हो, मैले गतिमा यति मात्र होइन, भीम र यज्ञ दाईहरूलाई समाजसेवा र राजनीति गरेकोले वनबाटै गुमाएको छु। यी असङ्ख्य व्यथाका कथाहरू बोकेर देश बाँचेको भ्रममा रहेछ, बर्मुडा त्रिकोण जस्तो बनेर। त्यसैले यो देशको दृष्टिभ्रमलाई हटाउनु छ अनि बर्मुडा त्रिकोण हुनुबाट जोगाउनु छ। यो पनि 2047 भाद्र 5 गते रामपुरको छात्रावास। यो बर्मुडा त्रिकोण रहस्यात्मक केन्द्र उत्तर अमेरिकाको दक्षिण पूर्वी किनार नजिकको पश्चिम आन्ध्र महासागरको एक भाग जुन बर्मुडा क्षेत्रदेखि फ्लोरिडासम्म पूर्वतिर भएको छ। यो सम्पूर्ण क्षेत्र नै आज पनि अविश्वसनीय रहस्यमय घटनाको केन्द्र बनेको छ भन्ने चाहिँ छ।
तपाईँले त्यो बेलामा सुनाउनु भएको छ नि, समय याद भयो।
अब हो, अब एउटा अलिकति प्रेम रस भन्छ नि, मन परेको वस्तु। समय मेट्रो झैँ कुदिदिन्छ, परिस्थिति फलामे पाता बनेर कसिदिन्छ, बाध्यताहरू निर्दयको पराकाष्ठा टेकाउन व्यस्त देखिन्छन्, मान्छे बाँच्ने भ्रममा मुर्दा घरभित्र पसिदिन्छ। तैपनि मान्छे खुसी साट्ने प्रयत्नमा सहर र सडक भौतारिन्छ, फगत एक्लो र निराश हुँदै फर्कनु पर्ने बाध्यताले डोर्याउँछ। सानो प्रकाशको किरण पनि कतै आशाको त्यान्द्रो बनिदिन्छ। मान्छे मन परेको वस्तुको खोजीमा शरीर बेचिदिन्छ, भावना पोखिदिन्छ, सम्झन खोजेर बिर्सन चाहेर पनि निरन्तर प्रतिरोध गरिरहन्छ। आँखालाई चिम्ल्याउने प्रयत्नमा आफैभित्र हराउन पुग्छ। आँखालाई टाढा भगाउने क्रममा ऊ झन् गल्छेडोमा फस्न पुग्छ। रातको सपनीमा, दिनको कल्पनामा, जेनेटिक्सको सेल साइकलभित्र अनि केमिस्ट्रीको बन्डमा घुसिदिन्छ। सोच्न खोज्दा नखोज्दै अनायास तेर्सिदिन्छ मन परेको वस्तु। यो 2047 भाद्र 6 गते रामपुर क्याम्प, रामपुरमै लेख्या।
47मा तपाईँ कुन इयरमा हुनुहुन्थ्यो?
47मा थर्ड इयरतिर हो कि बिएससिएजी।
लास्ट इयर हुनुहुन्थ्यो होला जस्तो लाग्छ।
होइन, थर्ड इयर हुनु,
होइन?
होइन, छैन, थिएन, मैले त 50 सालतिर,
5 वर्षको थर्ड इयर हुनुहुन्थ्यो।
ए होइन,
5 वर्षको थर्ड इयर
5 वर्ष।
5 वर्ष थर्ड इयर त हामी हो।
बिएससिएजी फर्स्ट। होइन, बिएससिएजीको हामी फिफ्थ इयर बिएससिएजी हो कि 5 इयर, त्यसमा अब बिएससिएजीको फर्स्ट इयर भनौँ,
प्रद्युम्न सर फर्स्ट इयर सक्दै हुनुहुन्थ्यो होला सायद, थर्ड इयर भनेको
हामीले चाहिँ
त्यस्तै होला।
त्यति बेलाको 5 इयरको थर्ड इयर।
हामी सेकेन्ड इयर थियौँ होला।
जे होस्, त्यो बेलामा चाहिँ निकै कविता लेखिँदो रहेछ भनेर यसो।
लेखिँदो रहेछ, फुर्दो रहेछ।
ऊर्जा मौसममा डाक्टर साहब त मलाई थाहा छ नि यार।
अब अर्को कविता है, स्वागत कविता रहेछ यो पनि। यो चाहिँ स्वागत गर्न। रामपुर तिम्रो आगमनमा खुसी देखिन्छ, एकमुठी खुसी कलेटी परेका ओठहरूबाट किनेर रामपुर तिम्रो आगमनमा उन्मुक्त हाँसो हाँस्ने रहरमा जागेको छ। बाध्यताहरूलाई कुल्चँदै समयलाई छिमलेर समस्याको एकभरि घाँस तिमीलाई बोकाउन पाएकोमा ऊ दङ्ग परिरहेछ। तिम्रा विगतका इतिहाससँग साखुरले गाँसेर पनि पिँढीमा गोट्टा खेल्दा गरेको झ्यालीलाई सम्झँदै चिप्लेटी खेल्दा च्यातिएको कपडाबाट तिम्रो सङ्कोचता र लाजसँगै रामपुरले चिहाइरहेछ। मझेरीमा ढुकुमुकु खेल्दाका ती दिनहरू स्कुलबाट दगुर्दै आएर सिकुवामा राखेको भात खाँदै बाहुलाको फेराले सिगान पुस्ने उमेरलाई अलि परको भिडबाट गुल्क्याइदिएर रामपुर दङ्ग छ, उत्फुल्ल भइरहेछ। तिम्रा नयनमा आफूभित्रको दर्पण पाउँदा ओठमा मुस्कान पोतेका रङ्गहरूलाई हेर्दा हृदयभरि टम्म भावनाको सङ्गालोसँगै ऊ तिमीसँग आँखा जुधाउनमा व्यस्त देखिन्छ। आखिर जीवन भन्नु भावनाहरूको साटासाट न हो, एकैछिन बास बस्ने पौवा जस्तै त हो। त्यसैले ऊ भयभरका खुसीहरू अनि सम्पूर्ण हाँसो र उन्मुक्ततालाई सङ्गालेर तिम्रो आगमनमा भुर्कुसी मारिरहेछ। ऊ असाध्यै खुसी देखिन्छ, किन किन तिमीसँग सामिप्यताको भविष्यलाई गम्दै रामपुर साँच्चै खुसी देखिन्छ।
मजा लाग्यो, मजा आयो। प्लिज।
अब चाहिँ यो सानो मुक्तक जस्तो रहेछ, स्वप्न साकार पारौँ। यो एउटा सायद यो मोती जयन्तीको उसमा थियो, के अरे यो शिक्षा परिषदबाट मोती जयन्तीको कार्यक्रम थियो। पृथ्वी लम्पसार सडकहरूमा कात्रोको खोजी गर्दै बोस्निया हर्जगोभिनाको क्षत विक्षतलाई छातीमा राखेर, त्यतिखेर बोस्निया हर्जगोभिनामा अहिले उसमा यो इजरायल लेबना उसमा युद्ध भए जस्तै भइरहेको थियो, राखेर सोमालियासम्म आँसुका धाराहरू बगाउँदै थाकेकी रुग्ण र कारुणिक पृथ्वीको सुन्दर शान्त बग्ने स्वप्न चाहिँ यो मैले यो उसबाट कपीबाट एकजनालाई टाइप गर्न दिएको थिएँ, त्यसमा अलिकति मिस्टेकहरू भइरहेछ। हृदयको घाउ, जति बिर्सु भन्छु बिर्सन सक्दिनँ, जति टाढा भाग्न खोज्छु भाग्न सक्दिनँ, अल्झिरहन्छु, कस्तो घाउ लगाइदियौ तिमीले यो हृदयको पत्र पत्रमा चहराइरहन्छ, दुखिरहन्छ। मैले तिमीलाई प्रेमको माला दिएँ लाउँछौ कि भनेर, तिमीले तिरस्कारको काँडा बिछ्याइदियौ, म आउ नबनाऊ तिमीले, आक्रमणको पहिलो शिकार तिमी नै बनाउने, घायल मुटुहरू बीच जिउनु कति विकट छ अनि बल्ल जानौ। अब अर्को कविता फेरि अब अलिकति यसमा अर्को मुक्तक। जीवन हुरी हो कि बतास ठम्याउनै सकिन, माया मिलन हो कि बिछोड भन्नै सकिन, परेलीहरू नजिम्काइदेऊ न प्रिय, मुटुभित्र गएका पहिरोहरू थाम्न सकिन, ओठहरू नचलाउन प्रिय, आँखाका भलहरू रोक्न सकिन।
Good.
अर्को, मनहरू अझै हराउँदैछन्, विस्मृत मनहरू अझै पनि हराउँदैछन्, आँखाहरू अझै पनि उतैतिर पोखिने चेष्टा गर्दैछन्। आँखाहरू त्यतातिर पोखिनुको कुनै अर्थ छैन, फगत तिरस्कार सिमलेर ल्याउनुको सार्थकता के हुन्छ र? कानहरू अझै पनि पिछा लाग्न खोज्दैछन्, पिछा लाग्नुको कुनै प्राप्ति छैन। मैले धेरैचोटि सम्हाल्न खोजेँ, मनहरू हो, तन्द्राको छायाले सिङ्गो आकृति जुटाउन सकिँदैन, त्यसैले कानहरू पनि चुपचाप बस्नुपर्छ। गुलियो भए पनि विष आखिर विष नै हो, त्यसलाई पिएर तिमी आफैलाई बर्बाद गर्ने कोसिस नगर। अब अर्को छ,
Please. Please, please.
अर्को सडक म र सगरमाथा। सडक नापिरहेछु, सिद्धिँदै नसिद्धिने रहेछ, आकाश गमिरहेछु, अनन्त हुँदो रहेछ, बाटोहरू खोज्दैछु, रोज्दैछु, असङ्ख्य हुँदा रहेछन्, यात्राहरू अविरल बग्दा रहेछन्, आफै आफूभित्र हराउने सपना वास्तविकतामा ठोकिँदो रहेछ, पानीका बुँदहरूको पर्खाइ घामहरूले सुकाइदिँदा रहेछन्, आशाहरूको झर्नुए पुल नचोडिने पनि तर्न डरलाग्दो हुँदो रहेछ, व्यवस्थाका पर्खालहरू नाङ्न हिम्मत नगर्नेहरूका निम्ति सगरमाथा बनिदिँदा रहेछन्। यसैले त लम्पसार सडकहरूको आमरण अनसन, सगरमाथाहरूको असहयोग आन्दोलन त्यसै बाटोभरि पोखिँदा रहेछन्, फेरि उठाउनै नसक्ने गरी, फेरि उठाउनै नसक्ने गरी।
प्लिज अगाडि बढ्ने हो कि?
अब यो माटो र मुटु भन्ने। जिउनुको निरन्तरतासँगै मान्छेहरू बाँचिरहेछन्, फगत बाँच्नुको सार्थकतालाई सिमलेर आकाङ्क्षा र आशाहरू दबाएर पनि मान्छे बाँच्नुको अर्को अर्थ बनिदिएको छ। खै भावनाहरूलाई सिमलेर राख्ने एउटा ठुलो भौतिक भाँडो भइदिएको भए ती भावनाका पत्र पत्रमा एउटा आधार शिविर खडा हुन्थ्यो होला। मान्छेको प्रत्येक रोजाइलाई नाप्ने, प्रत्येक सोचाइलाई नाप्ने एउटा मापदण्ड बनिदिन्थ्यो होला। खै मान्छेको मुटु कहाँ दुख्ने गर्छ, कसले पो देख्न सक्छ र? तर मानिसहरू छताछुल्ल भएर पोखिएको देखेको छु, उम्लिरहेको भेटेको छु, एउटा सानो कण कणको लागि आफ्नो प्राण उत्सर्ग गरेको सुनेको छु। सायद भावनाहरूका पर्खाल पनि कति कमजोर हुने रहेछन् क्यारे। आफ्नै स्वाभिमानको निम्ति, आफ्नैपनको निम्ति मान्छेले आफूभित्र दुखेको अनुभव गर्दो रहेछ। भावनामा बगिरहने मानिस आफ्नो माटोको लागि कडा चट्टान बनिदिँदो रहेछ। त्यसैले त देशको माटो प्रत्येक बाँच्न चाहनेहरूका लागि मुटु मुटुमा दुखिरहँदो रहेछ, धड्कन धड्कनमा सजीवताको आवाज फैलाउँदो रहेछ। अनि यही देशको माटो प्रत्येक दुविधाहरूमा निर्णय क्षमता सबैको भाग्य अजमाइदिँदो रहेछ।
यसरी त मान्छेहरू देशको माटोभित्र बन्दी रहेर पनि स्वाभिमानको शिखर चढिदिँदा रहेछन्। भिरका लालीगुराँसहरूसँग आफ्नो जीवनको साकुल्यता गाँच्दै जीवनको वास्तविकतालाई थाङ्नामा पोको पारेर पनि मान्छे उन्मुक्त खुसीमा रमाउँदो रहेछ। आफ्नो वनको आवासलाई समेट्दै आफ्नो माटोको एकमुठी पोखाइमा पनि आफूलाई दुखाउँदो रहेछ अनि सार्थक माटो वनलाई निरन्तर जुटाइरहँदो रहेछ। अब म अलिकति
प्लिज। हुन्छ ल, हामी।
हास्य कवितातर्फ। एउटा मैले चाहिँ मेरो जन्मदिनको मैले आफैलाई शुभकामना दिएको थिएँ। एउटा जन्मदिन मेरो वैशाख 1 गते हो, त्यो म चाहिँ यतिखेर बङ्गलादेशमा थिएँ। जन्मदिनको शुभकामना प्रद्युम्न, जन्मदिनको शुभकामना प्रद्युम्न तिमीलाई। सायद तिम्रा बाबुआमाले अर्कै नाम राखिदिएको भए तिमीलाई अर्कै नामले सम्बोधन गरिन्थ्यो होला। हुन त अरू नाम पनि नभएका त होइनन्, दाजु र दिदीहरूले बोलाउने नाम, श्रीमती र छोराछोरीहरूले बोलाउने नाम, न्वारनको नाम, राख्ने नाम, खाने नाम आदि आदि। आज म तिमीलाई सोध्दिनँ तिमी कति वर्षका भयौ भनेर, कति वसन्तहरू पार गर्यौ भनेर, कति उकाली ओह्रालीहरू काट्यौ भनेर, अनि कति घाम पानी सह्यौ भनेर। म तिमीलाई एउटै प्रश्न सोध्छु, के तिमीले तिमी हुनुको शाश्वतता पायौ? के तिमीले आफूलाई चिन्यौ? प्रद्युम्न, मलाई थाहा छ स्याङ्जाको बिर्गामा जन्मेर तिमी काठमाडौँ आयौ, धेरै देश विदेश घुम्यौ, फिलिपिन्स, जापान, अमेरिका आदि आदि, र अनि अहिले बङ्गलादेश पनि। तर तिमीले तिमी भित्रको त्यो विशाल शान्ति र आनन्द पायौ त? जहाँ पुगेपछि सम्पूर्णता पाइनी त्यो यात्रातिर अघि बढ्यौ त? मैले देखिराखेको छु तिमी दौडिरहेका छौ, कहिले पदको लागि, कहिले सम्मानको लागि, त कहिले धनको लागि। नामको अगाडि डाक्टर पनि थप्यौ, तर त्यो सबै कुराहरू भएर पनि, पाएर पनि तिमी अतृप्त मृग मरीचिकामा दौडिरहेछौ। मलाई थाहा छ तिम्रो यात्रा अनवरत छ, विश्राम लगाम बिनाको घोडा जस्तो, तैपनि तिमी दौडिरहेका छौ, दौडिरहेका छौ। एकपटक पनि सिंहावलोकन नगरिकन, आफ्नो किताब नपढिकन अर्कै किताबमा जिन्दगी गुमाइरहेछौ। एकपटक एकैछिनको लागि भए पनि आफूभित्र पसेर त हेर, आफैलाई निहालेर त हेर, त्यहाँ तिमीले अपूर्व शान्ति पाउनेछौ, सबैभन्दा माथिल्लो परमपद पाउनेछौ र आफैलाई धन्य सम्झनेछौ, सबैप्रति प्रेम र अभावले भरिनेछौ, पूर्ण हुनेछौ। प्रिय प्रद्युम्न, तिमीलाई जन्मदिनको यही शुभकामना र सबैलाई नयाँ वर्षको हार्दिक शुभकामना भनेर मैले बङ्गलादेशमा हुँदा एउटा कविता नयाँ वर्ष आफ्नै जन्मदिनको आफैलाई शुभकामना दिएर लेखेको थिएँ।
ल ठिक छ। अब
अब एउटा फेसबुक के भन्दै जाउँ?
कति। हजुर। हजुर, प्लिज भन्दै जाउँ होइन। अब आधा घन्टा जति हामीले समय गुजार्यौँ।
हस्।
ठिक छ, अगाडि बढ्दै जाउँ।
अब एउटा या दुईटा भ्याइन्छ होला अझै।
अब फेसबुक। हजुर।
एउटा दुईटा अझै भ्याइन्छ।
हस्। फेसबुक पुस्तिका भनौँ कि फेसबुक, आखिर मलाई त तिम्रै मायालु नाम फेसबुक नै भन्न मन लाग्छ। तिमी मेरो मात्र प्रिय नभएर सबैको प्रिय रहेछौ। अझ अहिलेको बन्दाबन्दीमा, यो कोरोनाको टाइममा हो, यो लकडाउन हुँदाखेरिमा के वृद्ध के युवा के बालक के तरुणी सबैका प्रिय भइछौ। त्यति मात्र कहाँ हो र, के सहर के गाउँ के नेपाल के युरोप अमेरिका के विदेश के दिन के रात, सबैको सबै समयमा तिमी उत्तिकै आवश्यक उत्तिकै प्रिय पो भइछौ। राति सुत्ने सबैलाई तिम्रै खाँचो छ। सबैको सम्बन्ध जुटाइदिन होस् या सबै कसैको सम्बन्ध उजाड बनाइदिन, कसैको प्रतिष्ठा जोगाइदिन होस् या कसैलाई नाङ्गे झार बनाइदिन, कसैले मिठो खाओस् या राम्रो ठाउँ पुगोस् तिमीलाई थाहै नदिन आउने कति प्रिय सबैको तिमी। क्या गजब छ तिम्रो मोह भनौँ कि जादु, कलियुगको वेद जस्तै छौ तिमी, सर्वसाधारणको सञ्चार संयोजक नै जस्तो, समय काट्न चाहनेको उपन्यासै जस्तो, प्रेमी प्रेमिकाको प्रेमपत्र जस्तो, वृद्धको लागि सित्तै भाँडो जस्तो, टाढा रहेका आफन्तलाई आँखै अगाडि देख्न मिल्ने ऐना जस्तो, खै के भनौँ तिम्रो व्याख्या कसरी गरौँ।
हामी किसानको पनि साथी तिमी, पोहोर साल मात्र तिमीलाई हेर्दै खेत जोत्दा झन्डै गोरुसँगै खेत मुनि पुगेथेँ। कोटाकोटे पसलेको छोराले दुबईको चिल्लो सडकबाट सहायताले घरसहितको फोटो राखेपछि अरुवाको खेत बलामी साहुसँग बन्दकी राखेर मेरो छोरो पनि विदेश नपठाई सुखै पाइन। मिर्मिकी लाहुर्नी दिदीले जापानिज सारी चम्काउँदा हुलाकका रामकुमार साहु कहाँबाट चिल्लो सारी नलाइकन श्रीमतीबाट चुलो बलेन। वालिङकी फुपूकी छोरीले घाँगर लर्काएको फोटो पोस्ट्याउँदा नातिनीले त्यस्तै नपाउन्जेल आमरण अनसन नै बसी। गाउँघरलाई पनि अछुतो राखिनौ तिमीले। पोहोर हिउँदमा सिरुबारीको होमस्टेमा मास्टर्नी भाउजू गुरुङ दाईसँग नाच्दा मास्साबको चित्त साह्रै दुख्यो रे। तिमीले गर्दा कसैको कुरा नलुक्ने भो, नचाहेर पनि सबै छरपष्ट खुल्ने भो। कोही रातारात सगरमाथा चढ्ने भए, कोही दिन दहाडै थचारिने भए। कठा आउनै छोडे, पुरेत बाहरू भिडियो लाइभबाटै न्वारन गराउन थाले। आमाहरू भान्साको भातै डढ्ने गरी भिडियो च्याटमै व्यस्त हुन थाले। बाहरू काममा जानै बिर्सेर स्टोरिज राख्नमै व्यस्त हुन थाले। छोराहरू आर्यघाट नगएर फेसबुकमै संवेदना पोस्ट्याउन थाले। अब त मर्ने बेलाको अन्तिम इच्छा पनि एउटा स्ट्याटस राख्ने हुने भो। सर्वव्यापक तिमी एउटा जुकर बर्गलाई पितृलोकमा पनि पठाइदेऊ। श्राद्धको दिन पण्डित पुरेतको सट्टा सबै झन्झटबाट मुक्त भएर भिडियो च्याट गरौँला, वाच पार्टी हेरौँ, दक्षिणा फेसबुक तिमीलाई नै चढाउँला। यो चाहिँ हेपाली हाइट यही चाहिँ यो उसको समयमा लेखिएको कविता थियो।
एकदम।
ल ठिक छ, अब हामीसँग चाहिँ टाइम चाहिँ अलिकति कम होला।
एकदम।
अब एउटा कविताहरू सुन्न सकिन्छ कि कस्तो लाग्छ साथीहरूलाई?
अब रिभ्यूमा कति समय जान्छ?
एउटा
के छ सुनाइहाल्नु मन लागेको कुनै छ प्रद्युम्न सरलाई?
छ छ छ छ एउटा चाहिँ यो उसको कोरोनाको टाइममा।
ल। हजुर।
मान्छे तिमी उच्छ्वास गर्दै खुट्टा बजार्दै, मान्छे हो है यसको शीर्षकको नाम। मान्छे तिमी उच्छ्वास गर्दै खुट्टा बजार्दै गाडीको हर्न बजाउँदै, यो के अरे लकडाउन हुँदाको गमक्क परेर मानौ यो सहर मेरो मात्रै हो भनेर हिँड्ने मान्छे आज सुनसान छ सहर। तिम्रो BMW car गराजमै मक्किरहेछ, माकुराले जालो बनाउँदैछ। तिम्रो कावासाकी जिन्जा मोटरसाइकल घरमै मुसो लुके चाहिँ लुकिरहेछ। खै मैले ती तिम्रा महँगा गाडीहरू कैयौँ दिन भयो सडकमा देखेको छैन, आवाज सुनेको छैन। तिमी टाई सुटमा ठाटिएर नमस्कार पनि नफर्काइकन फर्क फर्केर मुस्काउन पनि पैसो पर्ला झैँ मिटिङ उद्घाटन र एपोइन्टमेन्टको बहाना गरेर गमक्क पर्दैमा गाडीमा सुइँकोचो ठोक्ने मान्छे तिमी खै आजकल तिमीलाई देख्दिनँ। तिमीलाई मात्रै होइन, गहनाले झपक्क ढाकिएर जापानिज र बनारसी सारीमा सजिएर महँगा प्रसाधनका विदेशी अत्तरहरूले सडकै नमिठो बास्ना फैलाउँदै अरूलाई त मान्छे नै नगन्दै हिँड्ने तिम्री श्रीमती पनि देख्दिनँ। तिम्रा छोराछोरीको त के कुरा, उनकै बाउले बनाइदिएको बाटो जस्तै बुर्कुसी मार्दै कुर्लँदै मौका मिले मान्छेले नै हात हाल्दै अपशब्द बोल्न क्षण नै नलगाउने यो सहर यो सडक उनीहरूकै बपौते जस्तो गर्ने तिनीहरूलाई पनि त आजकल कतै देख्दिनँ। मान्छे तिमीले अहङ्कार र अभिमानको गरुङ्गो भारी बोकेर हिँड्ने सहरका सडकमा रङ्गी बिरङ्गी चराहरू उच्छ्वास गर्दै नाचेको देख्छु। सडकका वरिपरि सयौँ थरी फुलहरूले सुवास फैलाएको देख्छु। रुख बिरुवाहरू समेत मस्त भएर उसको लयमा मग्न र आनन्दित देख्छु। मृग हरिणहरूले लुकामारी खेलिरहेको गहिराईमा परमात्माको स्वरूपमा फैलिरहेको पाउँछु। खै मान्छे, मैले प्रकृतिको लयमा कहीँ कतै अहङ्कार देखेको छैन, कहीँ कतै प्रतिस्पर्धा भेटेको छैन। सबै आफू हुनुमा गर्व गरिरहेको पाउँछु, मस्त र आनन्दमा निमग्न देख्छु। तिमी पनि तिम्रा वरिपरिका यी शान्त प्रकृतिसँग केही सिकेर आफैभित्र जाग्ने प्रयास गर्ने कि? हस्, धन्यवाद।
ल ठिक छ, एकदम गजब लाग्यो होइन। कविताहरू सुनाउनु भयो। सुन्नु सुनाउनुको निरन्तरतामा आज चाहिँ सुन्ने मौका मिल्यो तपाईँलाई, एकदम मजा लाग्यो। रामपुर पनि सम्झाउनु भयो। अब हामी चाहिँ के गरौँ भने मेरो विचारमा हामीसँग चाहिँ अब टाइम बेलुका विभिन्न अरू कमिटमेन्ट पनि होला, सोध्नुपर्ने पनि होला। साथीहरूले चाहिँ आफूलाई लागेको छोटो छोटो कुराहरू चाहिँ गरौँ र हाम्रो डाक्टर हरिकुमार श्रेष्ठले चाहिँ यसको ओभरअल समीक्षा गर्नुहुन्छ। एक एक गरेर गर्ने हो कि आफूलाई लागेको एक सेन्टेन्स दुई सेन्टेन्स यस्तै केही सबैले भन्दै जाउँ, अनि त्यसपछि डाक्टर श्रेष्ठलाई अन्तिममा भन्ने मौका दिउँ कि जस्तो लाग्छ मलाई। कसो हुन्छ?
हुन्छ हुन्छ।
हुन्छ? ल, यसलाई चाहिँ कोबाट सुरु गरौँ त?
के छ, तपाईँले लाइनमा भन्दै भन्दै गयो भने सजिलो होला।
पाउनुहोस् है त, म हेरौँ त्यसो भए। पहिला चाहिँ
जसको छ भनिन्छ, जसको छैन पास गर्दा भइगयो।
ल, यहाँ चाहिँ मैले दाहिनेतिरबाट हेर्दै जाउँ, देब्रेतिर तपाईँ हुनुहुँदो रहेछ होइन, भनेपछि तपाईँलाई लास्टमा राखौँ कि जस्तो लाग्यो हरिकुमारभन्दा पछाडि अगाडि। त्यसपछि प्रद्युम्न आफै भइहाल्नुभयो। अनि मेरो स्क्रिनमा डाक्टर प्रदीप भट्टराई हुनुहुन्छ। डाक्टर साहब, यो चेन्ज भइरहँदो रहेछ होइन। मैले डाक्टर प्रदीप भट्टराईको नाम लिएँ, त्यसपछि चाहिँ म विमला अधिकारीलाई निवेदन गर्छु है। डाक्टर प्रदीप भट्टराई।
के समीक्षा गर्ने होइन?
हजुर, छोटो छोटो एक दुई सेन्टेन्समा छोटो गर्नुहोस्।
छोटो। अब यहाँ मूल समीक्षक त हाम्रो हरि डाक्टर
अब समीक्षा
हरि डाक्टर साहब हुनुहुन्छ, उहाँले गर्नुहुन्छ।
हुनुहुन्छ, त्यसमा तैपनि टाकटुक लागिहालेको कुरो।
समीक्षा गर्नु, समीक्षा उहाँले गरिहाल्नुहुन्छ। मलाई लागेको कुरो चाहिँ अब यो सँगै बस्दाखेरिमा यो कुरो थाहा भएन क्या। यो कुरो थाहा भएको भए हाम्रा अलिकति साहित्यिक सम्बन्धहरू पनि बढ्थे होलान्। यो कति छुपे रुस्तुम हुँदो रहेछ भन्ने कुरो चाहिँ अहिले आएर बल्ल यो घर बसेपछि बुझियो होइन। हामी त एकदम सँगै बसेर सँगै मन्त्रालयमा बसेर काम गर्दाखेरिमा कहिले पनि यो पक्षको बारेमा थाहा भएन। जे होस् कविताहरू राम्रा थिए, धेरै पुराना हाम्रो रामपुरका लगायतका। र मलाई के आशा थियो भने उहाँले अलिकति प्रेमको कविताहरू बढी भन्नुहुन्छ कि भन्ने आशा थियो, एउटा मात्रै भन्नुभयो, त्यो चाहिँ आशा थियो। अच्छा ल ठिक छ, राम्रो छ। र म चाहिँ सरी, म अलिकति ढिलो भएँ। अब आजभोलि त कस्तो हुन थाल्यो भने न बार थाहा हुन्छ न गते थाहा हुन्छ। त्यसो भएर धन्न शरदजीले चाहिँ नि मलाई कल गर्नुभयो र सुन्ने मौका मिल्यो, खुसी लाग्यो। धन्यवाद।
ठिक छ ल, जीवनको मूल बार पनि थाहा नहुने, गते पनि थाहा नहुनु त्यो अर्कै मजा हो नि त होइन।
न समय थाहा हुन्छ भन्नु न।
अब चाहिँ म
प्रदीप सर
बार कति समय समय।
प्रदीप सरलाई मैले हामी त्यो एउटा मन्त्रालयमा पनि एउटा कविता प्रतियोगिता भएको थियो, हरि डाक्टर साहब र म भाग लिएका थियौँ, तर हाम्रो कविता चाहिँ डिस्कार्डेड भएको थियो के भनेको त्यसको मापदण्ड पुरा नभएर, तर हामी त्यहाँ पनि गर्थ्यौँ।
ए कहिले कहिले मन्त्रालयमा भएको थियो र हजुर?
अलि अगाडि मोहन चापागाई सहसचिव हुँदा एकपटक भएको थियो हजुरको लागि।
ए ए त्यो बेलामा।
ल ठिक छ, अब त्यसो भए हुन्छ ल, यो पुरानो कुराहरू पनि गरौँला, त्यो पनि गर्नुपर्छ। अब विमला अधिकारीज्यूलाई निवेदन गरौँ कि जस्तो लाग्यो, मेरो दाहिनेतिर हुनुभएको हुनाले मैले उहाँलाई नाम लिएँ है त। त्यसपछि चाहिँ पदम भण्डारी।
अनम्युट गर्नु पर्यो बिमला।
अनम्युट गर्नु पर्यो विमला अधिकारीज्यू। होइन, उहाँको अनम्युट भएन, अलिक पछि आउँला है, केही प्राविधिक कुरा जस्तो छ।
होइन, सुनिएन।
पदमकोमा जाउँ अब। पदम दाई।
हजुर, अब यो कता गयो? नमस्कार। अब हाम्रो डाक्टर प्रद्युम्न सरको चाहिँ पुरानो चाहिँ 47 सालतिरका कविता सुन्दाखेरि चाहिँ ती रामपुरका त्यहाँ ती सिल्भर ओकका रुखहरू, ती चाहिँ ती हाम्रा चाहिँ के अरे होस्टलहरू, ती रुमहरू सबै याद आयो क्या साथीहरू।
ठिक छ, हामीले सुनेका छौँ। ल ठिक छ, गुड।
अनि हाम्रो नवराज देवकोटा र म त चाहिँ अब गाइने गीत गाउने भनेर एकचोटि रामपुरमा चाहिँ उफ्रिन्थ्यौँ निकै, त्यो सबै स्मरण गरायो। अब यो कस्तो हुँदो रहेछ भने यो पुरानो चाहिँ याद चाहिँ अब यो कवितामा सौन्दर्य छ, त्यो संवेदना छ होइन। अब त्यो चाहिँ अब कविता त ऐतिहासिकता त भइहाल्यो नै। अब यो सबै कुराले चाहिँ उहाँको कवित्व चाहिँ अब त्यति बेलादेखि नै रहेछ। अब अहिले यसलाई चाहिँ सुचारू राख्नु होला भन्ने शुभकामना छ। त्यो चाहिँ यो त्यहाँ अलिकति चाहिँ अब भूगोल पनि छ, राजनीति पनि छ, प्रेम पनि छ होइन। अब यो सबैको प्रतीक हुनुहुन्छ क्या उहाँ। त्यो हिसाबले चाहिँ ल बधाई छ। अब डाक्टर हरिबाट त अब हामी
हुन्छ ल, ठिक छ त्यसो भए।
हजुर, सम्पूर्णमा नमन।
अब विमला अधिकारी प्लिज, त्यसपछि म चाहिँ नवराज डाक्टर साहब।
हजुर, मेरो आवाज आएको अहिले?
हजुर, आवाज आछ, प्लिज।
हजुर, सम्पूर्णमा नमन। र यो कविता सुन्दाखेरिमा मलाई चाहिँ अलिकति भावुक पनि बनायो, किनभने आफ्नो यथार्थ चित्रण अनि बाल्यकालको अवस्था पनि जस्ताको तस्तै के अब हामीभन्दा धेरै सिनियर हुनुहुन्छ उहाँ, तर चाहिँ कस्तो किसिममा हुर्किनु रहेको भएको रहेछ भन्ने कुरा पनि एकदम त्यो ताजापन ल्यायो, एकदम स्मरणमा नयाँपन लिएर आयो। र अनि उहाँको हृदय एकदम विराट रहेछ, जस्ताको तस्तै देशप्रतिको प्रेम, माटो र जे भएको मैले चाहिँ अनुभूति गरेँ। मैले मेरो क्षमताले यति बुझ्न सकेँ र एकदम जहिले पनि ताजा हुनुहुँदो रहेछ उहाँ, कहिले पनि बच्चामा पनि त्यत्तिकै हुनुहुँदो रहेछ, अहिलेसम्म पनि उहाँको ऊ चाहिँ त्यति नै ताजा रहेछ भन्ने कुरा मलाई भावमा झल्कायो सुनाइले। मैले चाहिँ उहाँपट्टि धेरै आभार नमन व्यक्त गर्न चाहेँ। एकदम आनन्द लिएँ मैले, यति भन्न चाहेँ। हस्, नमन सम्पूर्णमा।
हुन्छ ल, नमस्कार। अब डाक्टर साहब, नवराज डाक्टर साहब, हजुरलाई मैले निवेदन गरेँ।
साथीहरू सबलाई नमस्कार है। एकदमै खुसी लाग्यो, धेरै लामो समयपछि रामपुरको एउटा सानो कुना कन्तरालाई भेटे जस्तो लाग्यो।
नमस्कार सर, नमस्कार।
अब हुन त म केही वर्ष अघिदेखि त्यहीँबाटै रिटायर भएको हो, करिब 37-38 वर्ष जस्तो बसिएछ। तर परिवेशहरू यसरी परिवर्तन हुँदै गए, अब हामीहरूको आफ्नो भूमिका पनि परिवर्तन हुँदै गयो। विद्यार्थी, शिक्षक, प्रशासक, के के सबै चिज प्राध्यापक हुँदै जाँदाखेरि अब यो जिन्दगी चाहिँ कवितामय नै भयो अहिलेसम्म आइपुग्दाखेरि। त्यसकारण अब हामी सबैलाई लाग्छ कि रामपुरको एउटा विशेष खाले छाप हामी सबैमा छ, जसले रामपुर भोग्यौँ, देख्यौँ, भोगिराखेका छौँ। अब सायद यो कविताको सिरियल भनौँ अथवा यो जुन एउटा साथीहरूले असाध्यै राम्रो कामको सुरुवात गर्नुभएको छ, वाचन गर्ने, सुन्ने, त्यसको जग पनि रामपुरै होला। यति भनिरहँदाखेरि अलिकति तयारी बिनै केही बोल्दैछु जस्तो लागिरहेको छ कि प्रतिक्रिया क्रिया भन्दाखेरि पनि यो अत्यन्त धेरै नौलो, नयाँ, रोमाञ्चक लाग्यो प्रद्युम्नजीको कविताहरू। कति कविताहरूमा हामी आफै पसेर सुनिराखेको, आफ्नै कुरा बोलिराखेको, आफ्नै कविता उहाँले भन्दै गरेको हो कि जस्तो लाग्यो। किनभने गरे पनि निस्कँदाखेरि 43 साल भएको हो। म रामपुरबाट पदमजी हामीहरू निस्कँदाखेरि अघि नै भनिसक्नुभयो, हामी चाहिँ आइते र घाइते भएर पनि उफ्रिन्थ्यौँ त्यो अडिटोरियम, त्यो पदमजी अडिटोरियम त्यस्तै छ। र हामीले चाहिँ स्कोप छैन सलल अगाडि बढ्नलाई भन्थ्यौँ, त्यो स्कोपको चाहिँ फेरि पुनर्व्याख्या गरौँला कुनै बेला है।
हजुर
एकदम रमाइलो लाग्यो। सबै साथीहरू जो यहाँ हुनुहुन्छ सबैलाई फेरि मैले नमस्कार गरेँ। र यो चाहना चाहिँ पहिला पनि थियो, एक दुईपटक चाहिँ मैले त्यो भिडियोमा पछि पोस्टिङ भएको कविताहरू पनि सुनेर मौका पाउँदाखेरि चाहिँ त्यसको तारिफ गरिराखेको थिएँ मनमनले। आज यहाँहरूसँग जुट्ने मौका पाएँ। म अब त्यस्तो कविता लेखनमा भनौँ न सक्रिय त छैन, तर यो त भावना हो। यो भावनाहरू चाहिँ कुनै पनि बेला फुर्न सक्छ होइन। यो जस्तो हुन्छ, यो एकजना मान्छेले भन्थे कविता चाहिँ जहिले पनि प्रतिपक्षी हो अरे। अब हो जस्तो पनि लाग्छ मलाई। अब प्रतिपक्षी भन्नाले पक्षको विपक्षी हो, यसलाई जसरी व्याख्या गरौँ। अब यसले समाजको, चेतनाको, राजनीतिको, संस्कारको सबैको चाहिँ भन्न नसकेको कुराहरूलाई प्रस्फुटन गर्ने माध्यम हो भनिन्छ। त्यस अर्थमा पनि यो सशक्त विधा हो। हामीहरू जुटौँ, अब यसरी एक आपसमा बाँधिदिउँ र आफ्नो भावनाहरू सेयर गरौँ। साथीहरूले जो जो यो गर्नुभएको छ अहिले हरिजीबाट पनि आउला। प्रद्युम्नजीलाई धेरै बधाई छ। त्यो पाटो थाहै थिएन, बेला बेलामा उहाँले भनेको फेसबुकको कविता जस्तै आध्यात्मिक कुराहरू के आउँथे, हामी दुर्गा र म चाहिँ बसेर यसो के ल है यहाँ के हुँदैछ भन्थ्यौँ, छलफल गर्थ्यौँ।
ल हुन्छ डाक्टर ल हस् ल, नमस्कार।
फेरि बधाई छ। हस्, thank you very much.
अब हामी बिचमा चाहिँ यसो छोटो छोटो एक सेन्टेन्स दुई सेन्टेन्स अलिअलि प्लस माइनस हुन्छ नै भन्नको लागि म निवेदन गर्छु नम्रता पाण्डे, अनि त्यसपछि पदम किरण राणा र शङ्कर प्रसाद नेउपाने। पहिला नम्रता पाण्डेलाई निवेदन गरौँ है।
नमस्कार सबैजनामा। म यहाँहरूको अतिथि पाहुनामा पर्छु होला, तर मलाई यो प्लेटफर्म यहाँहरूले जसरी सुरु गर्नुभएको छ, एउटा रियुनियनको एउटा तरिका, डाक्टर प्रद्युम्नराज पाण्डेका कविता कस्ता हुन्छन् भन्दा पनि हजुरहरूको अभियान, हजुरहरूको रियुनियन हुने तरिका र आजकल जे पनि डिजिटल मार्फत हामीले हाम्रो भावना पनि डिजिटलाइजेसन भएको हो कि भन्ने अवस्थामा, र म पनि साहित्यप्रति रुचि राख्ने र हामी दुईजनाले अहिलेसम्म चारवटा किताबहरू प्रकाशित गरिसकेका छौँ।
नमस्कार।
मेरो नियमित आर्टिकलहरू, लेखहरू पनि आइरहेको छ विभिन्न पत्र पत्रिकाहरूमा। त्यो हिसाबमा पनि र मैले यहाँ चिनेको हाम्रो काका शङ्कर प्रसाद नेउपाने पनि यो प्लेटफर्ममा हुनुहुँदो रहेछ। अरू सबैजना यहाँहरूप्रति मेरो एकदमै नमन छ। मलाई हजुरहरूको अभियान चाहिँ एकदमै रमाइलो लाग्यो र यो सबैले नै एउटा अल्मुनाइहरू सबैले गर्नुपर्छ जस्तो लाग्यो। मलाई खुसी लाग्यो हजुरहरूको यो कार्यक्रम देखेर। हस्, धन्यवाद।
हस् ल, नमस्कार। अब म पदम किरण राणालाई निवेदन गर्छु, त्यसपछि शङ्कर प्रसाद नेउपाने।
म उहाँ नम्रता पाण्डेजीकै
एकदमै धन्यवाद, नमस्कार छ तपाईँलाई।
उहाँकै घरमा बस्छु है, नम्रता पाण्डेजीकै।
म पोखराबाट हो।
हजुर, एकदम त्यो थाहा छ, भन्नुभयो, यो पनि खुसी लाग्यो।
मेसो मिल्यो भने कुनै साँझ चाहिँ नम्रता पाण्डेज्यूको साँझ पनि हुनसक्छ।
नम्रता पाण्डे साँझ पनि एकचोटि गर्नुपर्छ कि जस्तो लागिरहेछ उहाँलाई।
हजुर, एकदमै हजुर। म पनि स्कुलदेखि नै अनि कलेजदेखि नै वास्तवमा कविता हरेकभित्र हुन्छ, साहित्य हरेकभित्र हुन्छ, कथा हरेकभित्र हुन्छ, त्यसलाई कसरी प्रस्फुटन गर्ने भन्ने एउटा कला मात्रै हो। अवश्य यहाँहरूको अतिथि भएर कविता वाचनको लागि म समय दिनेछु। हस्, धन्यवाद।
एकदम।
हुन्छ ल, अब प्लिज पदम दाई।
ल मैले सुरु गरेँ है त। ल धन्यवाद छ मलाई यो प्लेटफर्म दिनुभएकोमा। विशेष गरेर चाहिँ म चाहिँ यो भर्चुअल पोइट्रीको चाहिँ नियमित एउटा पाठक हुँ। कहिले कहिले चाहिँ म बिर्सन्छु, गोडा दुई पटक होइन तिन चार पटक चाहिँ म कविता लेख्दा पनि त्यो भन्ने बेलामा चाहिँ समयको हाम्रो डाक्टर प्रदीप भट्टराईले भने जस्तै किसिमबाट भुल्दो रहेछु कि, अनि त्यो किसिमबाट मिस भएको छ। र आज पनि सरोजजीले यदि मिस कल नहानिदिए भए म चाहिँ भुल्ने अवस्था थिएँ। त्यो हुनाले चाहिँ कविताको सन्दर्भमा मैले पनि रामपुरको मुखपत्र, सोभिको मुखपत्रमा चाहिँ कविता छाप्न पर्छ भन्ने हिसाबले चाहिँ मैले त्यति बेला चाहिँ कविता लेख्न मलाई पटक्कै आउँथेन। कविता लेख्यो भने चाहिँ त्यहाँ नाम आउँछ भन्ने खालको चाहिँ एउटा लालच चाहिँ मलाई हुन्थ्यो। त्यसैले 40 सालमा होला सायद सर्वप्रथम मैले चाहिँ प्रकाशित गरेको चाहिँ कविता रामपुरबाटै हो। अनि त्यस पछाडि चाहिँ म अलि यदा कदा चाहिँ यो भानुभक्त जयन्ती भयो, यो के भन्छ हाम्रो यो तनहुँको चाहिँ दुईटा ऊ छन्, निधि छन्, एकदम भानुभक्त आचार्य अनि अर्को गोकुल जोशीको जन्म जयन्तीमा।
यसो गरौँ न पदम भाइ, हामीले हजुरलाई त सबैले चिनेको छौँ नि त। हजुरको उहाँ पदम अहिले उसको पदमको बारेमा अलिकति एक सेन्टेन्स दुई सेन्टेन्स भनौँ न।
त्यसरी चाहिँ मैले गरेको हो। ल त्यसैले मैले चाहिँ अब कविताहरू चाहिँ अत्यन्तै स्तरीय खालका छन् हाम्रो प्रद्युम्न, डाक्टर प्रद्युम्नका। त्यसमा पनि अब कतिपय मैले अहिले अलिकति भन्दै गर्दा चाहिँ उहाँले जुन भन्नुभयो नि, हामीले विभिन्न किसिमको शान्तिको लागि अथवा सुखको लागि अथवा आफूलाई खुसीको लागि चाहिँ विभिन्न ठाउँहरूमा जान्छौँ, तर अन्तत हामीले चाहिँ त्यसबाट शान्ति पाउँदैनौँ। त्यो चाहिँ शान्ति चाहिँ मनैभित्र छ भन्ने चाहिँ एकदमै त्यो एकदम गहकिलो छ कि त्यसमा एकदम गहन एउटा चाहिँ त्यहाँ उल्लेख भएको चाहिँ म पाएँ। त्यो एकदमै पूर्णता उहाँले चाहिँ एकदमै सार्थकतामा एकदमै राम्रो खालको चाहिँ मैले त्यो आफूले अनुभूत गरेँ। र अर्को चाहिँ फेसबुक र चाहिँ अर्को आफूले आफैलाई जुन एउटा जन्म दिवसको बेलामा जुन दिनुभएको छ नि, त्यो अलिक मलाई छन् त सबै उस्तै छन्, तीले चाहिँ अलिक बढी मलाई छोयो र उहाँको जुन एउटा कलाकृतिलाई चाहिँ अझै निरन्तरता चाहिँ दिनुहोस् भन्ने चाहिँ कामना गर्छु।
ल ठिक छ, अब म चाहिँ निवेदन कसलाई गर्छु भने हाम्रो शङ्कर प्रसाद नेउपानेलाई।
त्यसपछि चाहिँ अब गोविन्दजी हुनुहुन्छ, गोविन्दजीभन्दा अगाडि म केही कुरा गर्छु, अनि त्यसपछि हाम्रो डाक्टर साहब आजको समीक्षक। प्लिज शङ्कर दाई, शङ्कर प्रसाद नेउपाने।
नमस्कार।
नमस्कार।
सुनिएछ?
हजुर, सुनिएछ।
सुनिएको छ।
ल ल, सबैजनालाई नमस्कार। यस्तो राम्रो अवसर पाइएको छ, धेरैजनाको धेरै सुन्दै सुन्दै आउँदा आज जति सुन्यो उति राम्रो हो। हरेक विधाका कविताहरू छन् र रामपुरलाई धेरै झल्काउनु भएको छ। देश विदेश पनि उहाँहरूको अनुभव अनुसार सबै आएको छ, समेटिएको छ। त्यसमा फेसबुक अझ बढी दरिलो कविता छ उहाँको। यो क्रम जारी रहोस्, हामी यस्ता अवसरहरू धेरै पाउँदै जाउँ। सबैजनाको शुभकामना सहित म बिदा भएँ। नमस्कार।
नमस्कार। अब चाहिँ करिब करिब हामी अन्तिममा छौँ होइन। हामीसँग चाहिँ म मेरो सानो एक दुई सेन्टेन्समा के कुराहरू गर्छु, त्यसपछि गोविन्द शर्मालाई म निवेदन गर्छु। यो खासै कुनै औपचारिक फर्म नभएको हुनाले यसमा कुनै अध्यक्षताहरू केही हुँदैन। कहिलेकाहीँ चाहिँ अब मौका मिलेको बेला गोविन्दजीलाई चाहिँ अलिकति समष्टिगत रूपको मूल्याङ्कन गरेर समापन गरिदिनुहोस् न पनि भनेको छु मैले कहिले कहिले होइन। त्यो क्रम झन्डै झन्डै त्यही रूपमा अहिले पनि हुन पुग्यो। त्योभन्दा अगाडि म मेरो कुरा चाहिँ म के निवेदन गरौँ भने नि, प्रद्युम्न पाण्डे धेरै पुरानो, धेरै पहिलेदेखि चिनेको मित्र, उहाँले गजबको कथाहरू लेख्नुहुन्छ। कविको रूपमा भन्दा पनि मैले उहाँलाई कथाकारको रूपमा, छोटो कथाहरू लेख्ने मान्छेको रूपमा बढी चिनेको हो प्रद्युम्नलाई। केही कुराहरू उहाँले भनी पनि सक्नुभयो र उहाँको कविताको जुन समीक्षा गर्ने धेरै हदसम्म हाम्रो हरिजीले गर्नुहुन्छ र अहिले नम्रता पाण्डेजीले नभनेर भन्नुभयो क्या केही कुराहरू, गजब लाग्यो मलाई। नभनेर पनि उहाँले समीक्षा गर्नुभएको छ। हामी चाहिँ अब केही न केही आर्टिकलहरू हामीले छपाएका छौँ होइन, पियर रिभ्यू जर्नलमा छपाएका छौँ, रिभ्यूरहरूको कमेन्टहरू हामी सबैले हेरेका छौँ। कतिपय कमेन्टहरू चाहिँ अलिकति डरलाग्दा पनि हुन्छन् होइन, त्यसमा हामी सबै अभ्यस्त हुनुपर्छ। यो कविताहरूले चाहिँ आज प्रस्तुत गरेको कविताहरूले मलाई चाहिँ के फिल गरेको छ भने हामी सबै प्राविधिक हौँ है, हामी सबै प्राविधिक हौँ। हामी साहित्यमा चाहिँ अलिकति साहित्यिक जुन उचान हुन्छ, उचाइ हुन्छ नि, त्यो उचाइमा चाहिँ हामी पुग्न बाँकी नै छ। त्यो मलाई हामीले पटक पटक महसुस गरेको, आज पनि महसुस गरेको छु मैले होइन। नम्बर वान, तर प्राविधिकपन चाहिँ यो कविताहरूमा देखिन्छ। दोस्रो कुरो मलाई लागेको कुराहरूमा चाहिँ कतिपय कविताहरूमा चाहिँ अब लालित्य त चाहिन्छ नै कवितामा, कहिलेकाहीँ शीर्षकले पनि धेरै कुराहरू बोल्छ क्या, अनि शीर्षकले पनि धेरै कुराहरू बोल्ने भएको हुनाले शीर्षक कतिको कलात्मक छ भन्ने कुराहरूले अरू तान्छ तान्दैन, मान्छेलाई पढ्न मन लाग्छ लाग्दैन, त्यस्तो हुन्छ, सबैलाई हुन्छ होला, मलाई पनि हुन्छ होइन। यहाँ प्रस्तुत गरिएका कविताहरू जस्तो म उदाहरण दिन्छु, यहाँ धेरै कविताहरू आज वाचन गर्नुभयो। जस्तो शीर्षक हेर्नुहोस् न, मनहरू अझै पनि हराउँदैछ एउटा शीर्षक थियो के अरे होइन, यसले केही बोल्छ नि, यसले यो शीर्षकले तान्छ यसले। त्यस्तै गरी मैले मेरो नाम भएर भन्न खोजेको होइन, शरद ऋतु, शरद म र सगरमाथा, यो शीर्षकले केही बोल्छ होइन। यो शीर्षकहरू मलाई खुब मन पर्यो। कविताकै कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई व्यक्तिगत रूपमा मन परेको वस्तु, त्यो वस्तु हो मान्छे हो के हो I don't know होइन, मन परेको वस्तु भनेर जुन भन्नुभएको थियो त्यो कविता चाहिँ अलिकति बढी कवितात्मक लाग्यो मलाई चाहिँ। अनि अब यो कापीमा लेखेको कवितालाई चाहिँ टाइप गर्दाखेरिको जुन समस्याको कुरा गर्नुभएको थियो त्यो समस्याको बारेमा मसँग एउटा सुझाव छ, त्यो चाहिँ अहिले सिद्धिसकेपछि अहिले कुरा गरौँला। पहिला हरिजीको कुरा सुनौँ, रेकर्ड गर्नु जरुरी छैन होइन। त्यो सुझावको लागि चाहिँ मेरो तर्फबाट यति मात्रै हो। प्रद्युम्नजी, तपाईँले आज गजबको कविता सुनाउनु भयो, मन प्रफुल्ल भयो, thank you very much. अब म मित्र गोविन्द शर्मालाई अनुरोध गर्छु, गोविन्दजी यो समय तपाईँको लागि।
हजुर, एकदमै धन्यवाद। अब यो छोटो समयमा सक्नु छ, तर मलाई आज दुई तिनवटा कुराले खुसी लाग्यो, किनभने अब प्रद्युम्नजीको कविता त हामी रामपुरदेखि नै हामीले अलिकति चाखेर स्वाद पाइसकेका हौँ र शारदा दाई, म, प्रद्युम्नजी सबै सगरमाथा साहित्य समाजमा समेटिन सकेका थियौँ र त्यो मिठास आज पनि आयो। र आजको विशेषता भनेको आज हामी लगभग 12 जना सहभागी भयौँ र यो पनि अब बिचमा भेट नहुनु भएका मान्छेहरू पनि आज समेटिनु भयो, त्यो आज खुसीको पाटो रह्यो। र कविता पनि सम्भवतः आज रेकर्ड नै भयो, लगभग 16-17वटा कविताहरू सुन्न पायौँ हामीले। त्यस हिसाबले पनि आज अर्को मजा आयो आज।
र कविता मलाई सरसर्ती हेर्दाखेरि अब छोटो पार्दाखेरि मलाई एकदमै मन परेको कुरा भनेको उहाँको कविताहरू सबभन्दा सुरु भनेको मान्छे उन्नति गर्दै गर्दाखेरि धरातल बिर्सिन्छ भन्छन्, उहाँले मैले कसरी सुरु गरेँ भनेर शरद दाईलाई धन्यवाद दिएर मैले यसरी सुरु गरेँ भनेर क्रमिक रूपमा बताउनु भयो। त्यो एउटा के भन्छ कृतज्ञता, त्यो एउटा असल व्यक्तिमा हुनुपर्ने गुण, असल कविमा हुनुपर्ने गुण उहाँले प्रदर्शन गर्नुभयो, त्यहाँबाट नै मलाई राम्रो लाग्यो। र उहाँको कवितामा एकदम स्थानीयता, उहाँको घर गाउँ बिर्घादेखि लिएर बोस्निया हर्जगोभिना बर्मुडा ट्रायङ्गल भनेको आफ्नो स्थानीयता, राष्ट्रियता र अन्तर्राष्ट्रिय परिघटनाहरू क्रमसम्म सबैतिर पुर्याउनु भयो भन्दाखेरि उहाँको दायरा चाहिँ एकदमै फराकिलो छ भन्ने कुरा देखिन्छ यो कवितामा। र अर्को भनेको वर्णन गर्नुभएको छ, अरू काहीँ पनि छैन। त्यहाँ एउटै मात्रै मैले सरसर्ती हेरेँ भने एउटा दर्पण भन्ने मात्रै शब्द अलि साहित्यिक भन्यो भने भन्नुपर्ने शब्द छ, अरू सबै एकदमै सरल शब्दहरूमा प्रस्तुत गर्नुभएको छ। मलाई त्यो पाटो खुसी लाग्यो। र समग्रमा हेऱ्यो भने चाहिँ उहाँकोमा तिनवटा पाटोहरू देखिन्छन्। एउटा स्थानीयताको सटिक वर्णन, दोस्रो चाहिँ राष्ट्रियता भावको एकदमै ओतप्रोत, र तेस्रो भनेको चाहिँ यो मानवीय संवेदनाहरूलाई, मानवीय भावहरूलाई चाहिँ उहाँले एकदमै राम्ररी प्रस्तुत गर्न सक्नु भएको छ। टिप्न खोज्थे तर उहाँ कुदिसक्नु भएको हुन्थ्यो। यति मिठा कविताहरूलाई लागि सजिलो हुन्थ्यो। अरू एकदमै राम्रो छन्, एकदमै धन्यवाद। अझै प्रगति हुँदै जाओस्, एकदमै धन्यवाद।
ल हुन्छ, धन्यवाद।
र यसमा शरद दाईको प्रस्तुति, शरद दाईको सहजीकरण त मलाई सधैँ मनपर्छ, त्यसमा पनि अझ विशेष छँदैछ।
ल ठिक छ, ल धन्यवाद मित्र होइन। ठिक छ। अब त्यसपछि अन्तिममा, आजको अन्तिममा हाम्रो रिभ्युअर, आजको लागि छुट्याइएको रिभ्युअर हुनुहुन्छ डाक्टर हरि कुमार श्रेष्ठ। डाक्टर साहब, अब यो समय तपाईँको लागि, हामी अलि उत्तरार्धमा छौँ, समय अलिक विचार गर्नु होला। हुन त तपाईँ मूल रिभ्युअर नै हुनुहुन्छ, तैपनि विचार गरेर भन्नु होला है त। ल डाक्टर साहब।
सबैजनालाई नमस्कार, धन्यवाद डाक्टर शरद। के अरे टाइम कति हाम्रो चाहिँ?
त्यसरी छुट्याइएकै त छैन, तर अब अलिकति साथीहरूले चाहिँ अलिक प्रेसर फिल गरिरहनु भएको छ होइन, अरू कमिटमेन्ट होला।
ए ल हस्। अब म चाहिँ एकदम भन्ने हो भने अब मैले यो लेभलमा सोचेको थिएन वास्तवमा, किनभने मैले साहित्य क्षेत्रमा उहाँलाई त्यति गहिरो रूपमा चिनेको रहन्छु। म चाहिँ धर्म सङ्कटमा परेको छु अहिले। अब एउटा समीक्षक अथवा एउटा चाहिँ उसका रिभ्युअरको रूपमा चाहिँ भन्नुपर्दाखेरिमा अब यसमा चाहिँ उहाँ चाहिँ अब विगत अब युनिभर्सिटी रामपुर क्याम्पसदेखि नै एकदम सक्रिय रूपमा चाहिँ सहभागी हुँदै आउनुभएको रहेछ। मैले सुन्न त सुनेको थिएँ होइन, उहाँ चाहिँ एकदम साहित्य क्षेत्रमा रुचि राख्ने व्यक्ति भन्ने चाहिँ सुनेको थिएँ। अस्तिको छलफलमा नि अलिकति कुरो त आएको थियो, तर यो लेभलको चाहिँ हुनुहुन्छ रहेछ उहाँको चाहिँ कला। अब यसमा खास गरेर मैले सरस्वती अब जानुपर्दा मैले विषयवस्तुतिर जानुपर्दा के छ भने उहाँको चाहिँ विषयवस्तु शीर्षक अनुसार कविता के को लागि चाहिँ अब रचना गरिएको भन्ने कुरो उहाँले स्पष्ट रूपले चाहिँ हामीले आफ्नो उहाँ चाहिँ व्याख्या गर्नुभएको छ। धेरै कविताहरू उहाँको चाहिँ जीवन जगतसँग चाहिँ यो चाहिँ सम्बन्धित छ, मानव र मानवेत्तर अथवा चाहिँ मानिससँग र चाहिँ जनावर र प्रकृति बोटबिरुवा सबैसँग चाहिँ यहाँ आएको छ क्या। त्यो मात्रै नभइकन यहाँको चाहिँ अब त्यो एकदम चाहिँ लो लेभलको व्यक्तिले पनि बुझ्न एकदम सरल किसिमको चाहिँ, र त्यहाँ चाहिँ अब त्यो विज्ञानसँग पनि सम्बन्धित कुराहरू आएछ, एउटा ग्रामीण लेभलमा चाहिँ बोल्ने कुराहरू चाहिँ पनि आइरहेको छ, अनि यो विश्व जगतका कुराहरू पनि इस्युहरू पनि आइरहेको छ। र यसको साथसाथै के छ भने उहाँको चाहिँ यो कविताहरूमा यो सामाजिक परिवेश झल्किएको छ स्पष्ट रूपमा। सांस्कृतिक कुरोहरू भयो, व्यक्तिगत कुराहरू, किनभने उहाँले आफ्नो कविता आफैले चाहिँ पनि एउटा के अरे यो जन्मदिनको शुभकामना दिनुभएको छ, त्यो व्यक्तिगत रूपमा पनि आएको छ उहाँको कविता। राजनीतिक रूपमा त झन् एकदम राम्रोसँग चाहिँ उहाँले चाहिँ केलाउनु भएको छ। त्यसो गर्दाखेरि उहाँको चाहिँ एउटा कविताले चाहिँ सबै कुराहरू चाहिँ यहाँ चाहिँ झल्काइराखेको छ क्या, सबै समष्टिगत रूपमा चाहिँ। अब उहाँले के कुरो गर्ने भन्ने प्रयास के के गर्नुभएको छ भन्ने कुरो सबै कुरो यहाँ झल्किएको छ।
विषयवस्तु चाहिँ उहाँले विषय शीर्षक अनुसारको विषयवस्तु स्पष्ट रूपले चाहिँ उहाँले चाहिँ पोख्नु भएको छ यहाँ चाहिँ होइन। ती कुराहरू भए। विषयवस्तुको कुरोहरू गर्नुपर्दा चाहिँ वास्तवमा चाहिँ जुन कविताको मेरुदण्ड नै विषयवस्तु नै क्लियर भएन भने मान्छेहरूलाई बुझ्न चाहिँ अलिकति स्पष्टता आउँदैन। त्यो भएर चाहिँ मेरुदण्ड एकदम चाहिँ क्लियर छ, त्यसले गर्दाखेरि मान्छेलाई बुझ्न चाहिँ सहज बनाएको छ। र अर्को कुरो के छ भन्दाखेरि यहाँ चाहिँ अब यो भावको कुरोतिर हेर्नु पर्दाखेरि कविताको भाव सबै यसले चाहिँ हाम्रो चाहिँ कविता अब साहित्यमा जुन नवरस भन्छ, नवरसलाई नै छोएको जस्तो लाग्छ मलाई चाहिँ। यो सिङ्गारिक पनि आएको छ त्यसमा चाहिँ, प्रेमका कुराहरू आएको छन् होइन, त्यहाँ रति प्रेमका कुराहरू झल्केको छ त्यसमा। वीरताको कुरो चाहिँ अब त्यहाँ चाहिँ अलिकति आन्दोलनतिरका कुराहरू आइरहेको छ। करुणा अब वास्तवमा चाहिँ नमिता सुनिताको केसले गर्दाखेरि अलिकति कारुणिक पनि बनाइदिएको छ त्यहाँ मान्छेलाई चाहिँ अलिकति फिलिङ, त्यस्तो फिलिङ पनि आयो कि मलाई चाहिँ त्यो विगतलाई सम्झिँदा, त्यो दिनहरूलाई सम्झिँदाखेरि अलिकति कारुणिकता पनि चाहिँ झल्क्यो। र कतिपय अवस्थामा चाहिँ उहाँको कवितामा हास्य रस पनि चाहिँ एकदम प्रस्फुटन भएको छ। त्यसको अब रौद्रता आइहाल्यो, क्रोध पनि अब चाहिँ किनभने त्यहाँ चाहिँ राजनीतिसँग पनि जोडिएको छ, आन्दोलनसँग जोडिएको छ, त्यहाँ चाहिँ अलिकति क्रोध अब चाहिँ किनभने नमिता सुनिताको केसमै पनि त्यहाँ पनि एउटा करुणा पनि क्रोध पनि एउटा चाहिँ सिर्जना गरिएको छ होइन। त्यस्तै गरेर अलिकति हास्य व्यङ्ग्य टाइपको पनि अलिकति हाँसो पनि आउँछ, अघि नै चाहिँ भनिसक्नुपर्छ। अलिकति घृणा क्या, यो जुगुप्सा अथवा चाहिँ के भन्छ जुगुप्सा पनि भन्छ, जुगुप्सा हास्य यसलाई चाहिँ के भन्छ घृणा, अलिकति मान्छे देखेर घृणा विभत्स किसिमको हुने। जस्तै नमिता सुनिता केसमा चाहिँ जो व्यक्तिहरू इन्भल्भ भए त्यो अलिकति घृणादायक चाहिँ देखिन्छ। जस्तै आन्दोलनको क्रममा पनि, आन्दोलनलाई थिचोमिचो गर्ने क्रममा पनि त्यहाँ पनि त्यस्ता किसिमको चाहिँ अलिक घृणा जस्तो किसिमको आउँछ। अनि अर्को चाहिँ शान्त अलिकति समभाव पनि त्यहाँ चाहिँ देखिएलाई चाहिँ समेटिएको छ यसलाई। त्यो भएर चाहिँ उहाँको चाहिँ कवितामा चाहिँ अब एकदम सबै चाहिँ रसहरूले चाहिँ एकदम रसमय बनाइदिएछ। त्यसले गर्दा मानिसहरूलाई के छ त भन्दाखेरि अलिकति उत्सुकता, जागरुकता अनि यसलाई चाहिँ आह्लादित, उहाँले जति सुन्दै गयो सुन्दै गयो अनि त्यो आह्लादित बनाइदिएको छ क्या। मैले चाहिँ यो लेभलमा चाहिँ सोचेको थिएन होइन। र यसमा चाहिँ अब कतिपय अवस्थामा चाहिँ यो चाहिँ भावहरूमा चाहिँ यो सञ्चारी भावहरू पनि अलि अस्थायी किसिमको भाव झट्ट केही समय आउँछ, त्यसपछि यो यस्तै हो भन्ने किसिम फेरि त्यस्तो पनि आइरहेको छ, कुनै स्थायी भाव पनि छ त्यसमा। र विभावहरू, आलम्बन, उद्दीपनहरू, यिनीहरू चाहिँ उद्दीपन भनेको जुन चाहिँ त्यहाँ आइरहेको चाहिँ उत्तेजनाहरू छ त्यसलाई अझ थप सशक्त बनाएर मान्छेलाई चाहिँ अलिक उत्तेजना बनाइदिने, त्यसपछि अथवा चाहिँ बढी आह्लादित बनाइदिने खालको त्यस्ता किसिमको शब्दहरू पनि उहाँले चाहिँ प्रयोग गर्नुभएको छ त्यहाँ चाहिँ। अब उहाँको हेराइ चाहिँ अब अलिकति अनुभावमा खास गरेर चाहिँ त्यो माया प्रीतिको उसमा चाहिँ हेर्ने दृष्टिकोणमा त्यहाँ चाहिँ त्यो शब्द चयनले त्यहाँ अलिकति त्यसलाई अझ चाहिँ रसमय बनाइदिएछ कि त्यसलाई अलिक शृङ्गारिक अझ बढी चाहिँ त्यसरी चाहिँ बनाइदिएको छ। त्यो चाहिँ छ स्थिति छ। र लय र छन्दको कुरो गर्नुपर्दा यहाँ चाहिँ के छ भने यो चाहिँ धेरै जसो चाहिँ जम्मै यो चाहिँ अब यो लयात्मक छैन हुनाले यो पद्यात्मक चाहिँ छैन, त्यो भएर चाहिँ यो चाहिँ लयविहीन छ यसमा। र कता कता त्यो भए पनि कता कता चाहिँ लय पनि मिल्यायो कि त्यो चाहिँ अब होइन त्यो जस्तो पनि देखिन्छ कता कति लयात्मक नमिले पनि त्यहाँ कता कति चाहिँ त्यो गतिहरू पनि टक्क टक्क मिलेको छ भन्दाखेरिमा त्यो लय पनि अलिकति तलमाथि हुनुपर्ने त्यो बोल्दाखेरि त्यहाँ त्यो कुरो पनि अलिकति त्यसरी चाहिँ आइरहेको छ। र यसमा अब के छ भन्दाखेरि अब कथन पद्धतिको कुरो गर्नुपर्दा चाहिँ रचना गर्ने तरिका चाहिँ उहाँले आफूले चाहिँ ठ्याक्कै चाहिँ त्यो व्याख्या गर्नुभएको छ कुनै पनि विषयवस्तुलाई, कुनै थर्ड पर्सनलाई अब अर्को व्यक्तिलाई लिएर चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ गर्नुभएको छैन। यो चाहिँ के छ भने नितान्त चाहिँ कवि प्रवृत्ति रचना शैलीमा चाहिँ यो निर्माण गर्नुभएको छ उहाँले। र भाषा शैलीको कुरो गर्नुपर्दा अलिकति आइहाल्यो त्यहाँ चाहिँ अघि नै पनि कुरो आइसकेको छ, एकदम चाहिँ अब सरल छ, सहज छ, ग्रामीण लेभल गाउँदेखिका चाहिँ कुरो आएछ, गाउँ ग्रामीण क्षेत्रका व्यक्तिहरूदेखि चाहिँ अब माथि माथिल्लाले अलिक पढे लेखेका व्यक्ति, विद्वत व्यक्तिले पनि बुझ्ने खाले छ। र कतिपय अवस्थामा चाहिँ उहाँले चाहिँ अब चाहिँ आफ्ना विषयवस्तुलाई पनि अलिकति त्यहाँ घुसाउनु भएको छ, जस्तै चाहिँ अब यो के अरे साइन्टिफिक टर्महरू त्यहाँ पनि अब चाहिँ प्रविधि, कृषि प्रविधिको चाहिँ शब्दहरू पनि घुसाइदिँदाखेरि कता कता अब अलिकति तल्लो लेभलको व्यक्तिहरूले त्यो बुझ्नुहुन्न कि भन्ने मात्रै हो, नभए चाहिँ समग्रमा हेर्दाखेरि उहाँको चाहिँ यो चाहिँ भाषा शैली पनि राम्रो छ, एकदम सौन्दर्य चाहिँ सौन्दर्यात्मक छ, एकदम सरल सहज बोधगम्य छ त्यसमा चाहिँ। त्यति भने मैले यसमा चाहिँ।
अब बिम्ब र प्रतीक र चाहिँ अलङ्कारको कुरो, अलङ्कार त अघि नै पनि अलिकति आइहाल्यो, बिम्बात्मक छ एकदम होइन, एकदम त्यो जुन चाहिँ आन्दोलनका कुराहरूलाई हरेक कुराहरूलाई उहाँले यस्तो चाहिँ बिम्बात्मक शैलीमा चाहिँ प्रस्तुत गरिदिनु भएको छ क्या, व्यङ्ग्यात्मक तरिकाले चाहिँ पनि आएको छ त्यहाँ चाहिँ प्रतीक त्यस्तै किसिमले चाहिँ युज गर्नुभएको छ। र समग्रमा मैले चाहिँ हेर्दाखेरि के छ भने यो कविता चाहिँ एकदम उच्च दर्जाको रूपमा लिन्छु, किनभने हामी एउटा कृषि क्षेत्रको प्राविधिक क्षेत्रका व्यक्ति भए तापनि र उहाँको लेखन शैली चाहिँ एकदम चाहिँ राम्रो छ। र यसमा चाहिँ अब मैले सुधार गर्नुपर्ने त मेरो क्षेत्र, मैले मेरो लेभलबाट चाहिँ मैले के सुधार गर्नुपर्छ भन्ने चाहिँ मैले देखिनँ। मेरो चाहिँ आफ्नो त्यो ज्ञानको कमीले नै होला जस्तो लाग्छ, जहाँसम्म लाग्छ। र भविष्य उज्जवल छ, यसलाई अझ चाहिँ बढी परिष्कृत रूपमा चाहिँ अझ प्रकाशित कृतिहरू चाहिँ अझ पढ्न पाइयोस् र आगामी दिनहरू पनि यसरी नै चाहिँ अब होइन छलफल गर्दै चाहिँ अब एक आपसमा हामी सबैको चाहिँ गुणस्तर चाहिँ सुध्रिने चाहिँ देखिएको छ। यस्ता यस्ता अब चाहिँ साहित्यकारहरू चाहिँ अब हामी जमघट हुँदाखेरि अब साहित्यकार चाहिँ साहित्य पढ्नुपर्छ भन्ने पनि होइन रहेछ, अलिकति त्योप्रति लगाम कस्तो किसिमको लगाम छ त्यो अनुसार पनि अलिकति हुँदो रहेछ। उहाँले त धेरै जसो अब चाहिँ विभिन्न किसिमको प्रतियोगितामा पनि अब भाग लिनुभएको, पुरस्कृत पनि हुनुभएको कारणले गर्दाखेरि अझ त्यहाँ चाहिँ उहाँको स्तर चाहिँ अझ माथिल्लै दर्जामा चाहिँ मैले चाहिँ लिएको छु। त्योमध्ये मैले एउटा सरस्वती उहाँको आज फेसबुक चाहिँ यसो हेरेको थिएँ के रहेछ त स्थिति भनेर, उहाँको त्यो त्यति धेरै चाहिँ क्रियाकलापहरू उहाँमा सहभागी हुनुभएको, तैपनि मैले त्यति धेरै चाहिँ देखिनँ त्यहाँ उहाँको फेसबुकमा चाहिँ। एउटा चाहिँ पर्यटन साहित्य महोत्सवमा चाहिँ 81मा चाहिँ उहाँ चाहिँ सहभागी हुनुभएको रहेछ, त्यो चाहिँ देखेँ। अलिक धेरै पछाडि त म गइनँ। र म चाहिँ यति भन्दै उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु धेरै धेरै, र त्यहाँ आयोजक समितिहरूलाई र उपस्थित सबैलाई पनि मेरो तर्फबाट धन्यवाद दिँदै म चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद।
ल हुन्छ त त्यसो भए होइन, thank you. अब यो हाम्रो डाक्टर प्रद्युम्नराज पाण्डेको कविता र त्यसको समापनको कार्यक्रमहरू पनि समाप्त भयो। म रेकर्डलाई ठ्याक्कै बन्द गर्छु अनि।